म्याचिङ लिस्टमा टक्क आफ्नो नाम आएर र त्यसपछि एडमिसन फर्म भर्दाखेरि र त्यसपछि घर गएपछि एउटा कुरा मात्र दिमागमा आउँछ, अब म मेडिकल कलेज जान लागेको छु। सो त्यही एक्साइटमेन्टलाई अझ डबल गर्न मेडिकल कलेज जानु अघि के के किन्नुपर्ने, के के ध्यान राख्नुपर्ने, के के लिएर जानुपर्ने कुराहरू यो भिडियोमा म भन्न गइरहेको छु। So hi everyone, I am Ritik Kumar Yadav, MBBS student from KSMS Dhulikhel. र आज you can see, before you get into med school के के लग्नुपर्ने कुरा हो। सो सबभन्दा पहिला आउँछ हाम्रो टक्क स्टेथो। सो स्टेथो यो त फ्लेक्स, सबभन्दा मेन फ्लेक्स नै यही हो नि त। तर यो चाहिन्छ कि चाहिँदैन सुरुमा MBBS, as a MBBS student? So यसको एन्सर चाहिँ यो चाहिन्छ भन्ने हो भने चाहिँ होइन, तर फर्स्ट इयरमा यो पुरै होस्टेलमा म बाहेक कोहीसँग यो थिएन होइन। सो तै नि काम चल्यायो, किनभने यो चाहिने भन्दा डेली चाहिने होइन, अभियसली क्लिनिकल होइन, प्रि क्लिनिकल हो। हाम्रो फिजियोलोजीको सिबिएस सिस्टम केयुको फर्स्ट इयरमा हुन्छ, टियुको सेकेन्ड इयरमा। सो केयुको फर्स्ट इयरमै हुन्छ र सिबिएसमा अभियसली बिपी नाप्नु पऱ्यो, त्यसको लागि यो चाहिने हो। प्लस हाम्रो केयुमा ICM, Introduction to Clinical Medicine भन्ने सब्जेक्ट हुन्छ। सो त्यसमा अभियसली पेसेन्टको हिस्ट्री लिन जानुपर्छ, त्यहाँ चेक गर्नु पऱ्यो। सो त्यसको लागि चाहिन्छ यो होइन। अनि त्योसँगै रेस्पिरेटरी सिस्टम नि हाम्रो केयुमा फर्स्ट इयरमै छ, टियुमा सेकेन्ड इयर। सो रेस्पिरेटरीमा नि अब जाँच्नु पऱ्यो लङ्स होइन, यताउति के के साउन्ड आइरहेछ छैन। सो त्यसको लागि यो चाहिन्छ होइन। तर सबले किन्दैनन्, एज I said मेरो मात्र थियो सुरुमा, सेकेन्ड इयरमा चाहिँ अरू साथीहरूले नि लिएर आए होइन। अनि यो अभियसली लिटम्यान अहिले किन्नु पर्दैन, कसैले गिफ्ट दिए छुट्टै कुरा हो, तर अहिले किन्नु पर्दैन। अहिले नर्मली 1000, 1500, 2000 जतिमा आउँछ एउटा नर्मल, त्यो किने पुग्छ किन्ने हो भने। नकिने नि यहाँ आएर पछि किन्दा नि भयो, त्यस्तो कम्पलसरी नै चाहिँ भन्दिनँ, because daily चाहिएन, जहिले चाहिएन। र त्योसँगै बिपी कप नि त्यस्तै हो, एज I त्यो स्टेथोसँगै किने भयो किन्ने भयो, नकिन्ने भयो अहिले नकिने नि भयो, त्यस्तो कम्पलसरी होइन। तर फोटो हान्नलाई यसो आफ्नै स्टेथो भएको राम्रो हो, अनि किन्नै पर्छ एक दिन, त्यसैले किने भयो। एन्ड then comes हाम्रो एप्रोन। सो एमबिबिएस, सो एप्रोन चाहिँ के हो भन्दा हाम्रो सब कलेजको अब डिफ्रेन्ट डिफ्रेन्ट होला। हाम्रो चाहिँ एउटा टेन्डर खुल्छ र त्यही टेन्डरमा सबले एकैचोटि सबको नाप भएर ड्रेसदेखि लिएर एप्रोनसम्म सब उतैबाट आउने हो। हामीले एक मुष्ट एकचोटि नै पैसा दिनुपर्छ। सो हाम्रो चाहिँ त्यस्तो हो। त यो चाहिँ दुइटा किने नि झन् सजिलो, फोहोर हुन्छ नि त। हामीले लाउने भने प्र्याक्टिकलको बेला चाहिँ कम्पलसरी लाउनुपर्छ, क्लासको बेला होइन। प्र्याक्टिकल त प्र्याक्टिकल डेली नै हुन्छ, डेली हप्तामा 3 दिन 4 दिन हुन्छ। सो फोहोर हुनसक्छ, एउटा अझै लिए राम्रो हो, तर not compulsory है, एउटा भए नै पुग्छ। जुन नि कलेज सब कलेजमा त्यस्तै हुन्छ होला जस्तो लाग्यो। सो अहिले किनिराख्नु पर्दैन यो, यो कलेज जाने र त्यहीँ बुझेर त्यही पछि किन्दा भयो है त। सो यो आफैले पहिल्यै किनेर किन्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ है, जुन कलेजमा नि त्यस्तै होला। अनि व्हाइट कोट सेरेमनी, सो एकदम एक्साइटेड होला अहिले सबजना व्हाइट कोट सेरेमनी हुन्छ भनेर, तर म नि थिएँ, बट केएसएमएसमा हुँदैन। केएसएमएसमा मात्र होइन, धेरै कलेजमा 80-90% कलेजमा हुन्न होला है। मैले सुनेको चाहिँ बिपी मात्र हो, अनि मणिपालमा नि हो कि होइन I'm not sure होइन, बिपीमा चाहिँ हो क्या अरे। सो सब कलेजमा हुन्न है। सो आफ्नो एक्साइटमेन्ट हल्का लेभल कम नै गरौँ। र त्योसँगै welcome नि अरूमा त छिट्टै हुन्छ, जाने बित्तिकै हुन्छ, हाम्रो केएसएमएसमा चाहिँ welcome हल्का पछि नै हुन्छ। सो केएसएमएस आउने भए चाहिँ वेलकमको लागि नि धेरै एक्साइटेड हुनु पर्दैन होइन, हामी भएर डिसहार्टेन भइसकेछौँ। सो this is it होइन। त्यसपछि बुकको कुरा। So book, don't buy books है त, एमबिबिएसमा बुक किन्नु हुँदैन। अब यसको म छुट्टै एउटा डेडिकेटेड भिडियो ल्याउने नै छु, अहिलेको लागि त्यही भन्छु, बुक नयाँ बुक नकिनौँ, पछि आएपछि आफै थाहा पाउँछ कुन बुक किन्ने नकिन्ने, किनकि धेरै बुक हुन्छ कि एनाटोमीकै धेरै राइटर छन्, अरू सब्जेक्टको पनि धेरै राइटर छ, कुन किन्ने नकिन्ने आफूलाई कुन सजिलो होला आफूलाई थाहा छैन नि त, अहिले पढेपछि पो थाहा हुन्छ। र त्योसँग बुकहरू धेरै महँगो हुन्छ, किनेर कामै छैन, because iPad किन्न पाइए किन्ने होला कि। अनि के भन्छ सेकेन्ड ह्यान्ड पाए लिँदा भयो, या फ्रीमा पाए कोही सिनियरको लिँदा भयो होइन। अनि किन्ने नै भए चाहिँ पछि किन्ने, र इन्डियाबाट चाहिँ बल्कमा अर्डर गर्दा सजिलो सस्तो पर्छ सुनेको थिएँ मैले, तर त्यही बुक अहिले नकिन्ने, हतार नगर्ने है त। अहिले बुकको म डिटेल भिडियोमा अझै डिटेलमा कुरा गर्छु, अहिले हतार नगरौँ। And then comes iPad. So आइप्याडको मैले अलरेडी डेडिकेटेड भिडियो बनाइसकेको छु, you can go and watch that है त। सो आइप्याड चाहिँ लिएकै राम्रै हो है त।
If laptop छँदैछ भने काम चल्न सक्छ। ल्यापटप नि छैन, आइप्याड नि छैन भने त ढुक्क आइप्याड लिए हुन्छ। ल्यापटप छँदैछ भने चाहिँ यहाँ आएर आफूले कस्तो फिल हुन्छ त्यो हिसाबले लिँदा नलिँदा भयो। And then comes so practical file. So practical सब सब्जेक्टको यो प्र्याक्टिकल जान्छौँ र प्र्याक्टिकल फाइल हुन्छ हाम्रो 11 12मा भएको जस्तै होइन। तर यो प्र्याक्टिकल फाइल मलाई के लागेको थियो भन्दा कुनै ऱ्यान्डम पसलमा जाने हो यहीँ नजिकको र यो कलेजको प्र्याक्टिकल फाइल दिनु भन्दा पाइन्छ होला जस्तो, त त्यस्तो होइन। यो फाइल चाहिँ कलेजमै पैसा लिन्छन् र कलेजले नै दिने हो। हाम्रोमा चाहिँ सब्जेक्ट वाइज दिन्छन्, एनाटोमीको टिचरले पैसा कलेक्ट गर्न लाउनुहुन्छ नि, त्यसपछि हामीलाई दिनुहुन्छ। कुनै टिचरले चाहिँ पिडिएफ नै दिनुहुन्छ, आफै प्रिन्ट गर्न पाइयो। कुनै कलेजमा चाहिँ एकैचोटि पर सब्जेक्ट 300 वा 400 लिएर एज अ होल छवटा सब्जेक्ट भयो र पर सब्जेक्ट 300 लियो भने सिक्स थ्री चाहिँ 1800 लिन्छ र सब प्र्याक्टिकल फाइल दिन्छन्। सो प्र्याक्टिकल फाइल पछि नै पाउने है, त्यो कन्फ्युज हुनु रहनु पर्दैन। त्यो सँगै हुन्छ हाम्रो एचएनई पेन्सिल है त। सो एचएनई पेन्सिल चाहिँ किन्नै पर्छ, अहिले किने नि भयो, पछि किने नि भयो, जस्ट यो किन्नुपर्छ है त। यो चाहिँ सस्तो होला हो, 20-30 रुपियाँको हो, एउटा चाहिँ 100 रुपियाँ खालि नै आउँछ होइन। यसमा यो यति छिटो सकिन्छ नि, यो you will feel it है त, यो धेरै खतरा कुरा हो। And then the calculator. So calculator चाहिन्छ होला त, केमिस्ट्री छैन त हाम्रो, ए म्याथ छैन त होइन, बट के छ भन्दा बायोस्ट्याट्स। सो बायोस्ट्याटिस्टिक्स चाहिँ हाम्रो कममेडमा हुन्छ होइन। हामीलाई फर्स्ट इयरमा चाहिँ चाहिएको थिएन केयुमा, यो अहिले सेकेन्ड इयरमा, अस्ति प्रि युनिमा चाहिएको हो र अब युनिमा चाहिन्छ। सो 11 12कै क्यालकुलेटर छ भने राखिराख्दा हुन्छ है, फ्याल्नु जरुरी छैन, because यहाँ जरुरी छ मेडिकल कलेजमा। And then okay, so earbud यो नि यहीँ रहेछ। मैले यो अर्कोमा कुरा गर्नेवाला थिएँ, because मैले यहाँ होस्टेलमा हुँदा चाहिँ के के राख्ने त्यो कुरा नि गर्ने छु है। अर्को टेबलमा मैले त्यसको सामान राखेको छु। So watch till the end है त। सो यो किन किन्ने भन्दा रुममा बस्यो भने दुईजना बस्नुपर्छ नि रुम सेयरमा, if दुईजना बस्ने हो भने। अनि त्यति बेला इयरफोन हेडफोन केही चाहिन्छ। हुन त आजकल सबसँग हुन्छ, तर यो ल्याउनुपर्छ है डबल बस्ने भए चाहिँ, सिङ्गल बस्ने भए चाहिँ यो रिस होइन। अनि यो पछि नि कता काम लाग्छ भन्दा सपोज लेक्चर हलमा छौँ हामी होइन, अनि आज टिचर आउनु भएन, अब बाहिर हल्ला भइरहेछ, आफूलाई पढ्नु मन छ भने टक्क कानमा लाउने अनि पढ्ने, लेक्चर हेर्ने क्लासमै। त मैले त त्यस्तो कहिले गरिनँ, त कतिलाई मैले देखायो क्लासमै लेक्चर इयरफोन लगाएर पढ्ने। So you can do that as well होइन। त्यसपछि okay, fast track. So fast track किन्ने कि नकिन्ने? And the answer is yes, किन्ने। हुन त यो अरू साथीको हो, मैले फर्स्ट र सेकेन्ड इयर अहिलेसम्म फास्ट ट्र्याक किनेको छैन। त त्यो भन्दैमा नपढेको चाहिँ होइन, मैले फर्स्ट र सेकेन्ड इयर दुवैमा फास्ट ट्र्याक नै पढाएँ होइन, अरू नै पढायो त फास्ट ट्र्याक नै पढायो। त मैले पिडिएफ पढायो, बट पिडिएफमा के रहेछ भन्दा पहिलाको पिडिएफ हो नि त, अहिले नयाँ फास्ट ट्र्याकमा चाहिँ धेरै कुरा अपडेट भएको रहेछ, कलरफुल आएको रहेछ। त्यसैले पिडिएफको भरमा अब नबस्ने, म चाहिँ बसेँ, तर अब you guys shouldn't होइन। सो फास्ट ट्र्याक किन्ने, फास्ट ट्र्याकमा नि म एउटा छुट्टै भिडियो बनाउँछु होइन, if demand हुन्छ भने। त फास्ट्याग चाहिन्छ नै, फास्ट्याग किन्नुपर्छ, आएर किने नि भयो, पहिले किन्नुपर्छ भन्ने कुरा होइन। अनि त्योसँग अब कपी सपी नि किने भइहाल्यो, बेसिकदेखि स्टार्ट हुने हो। र बेसिकमा के हुन्छ भन्दा हाम्रो म भनि नै हाल्छु। सो बेसिक, ओके, सो अहिले के पढ्ने नपढ्ने भइरहेछ भने चाहिँ you guys can buy this book है त। यो नयाँ हो, मैले पढेकै छैन यो बुक होइन। त यो बुक किन्ने र यो बुक सर र पढ्दै भयो है त। सुरुमा यही पढाइ हुन्छ सबको, बेसिक हो यो, बेसिक एनाटोमी। सो यो किन्ने र पढ्दा भयो है त। मैले यो बुक मात्र एउटा नयाँ किनेको, अरू कुनै बुक नयाँ किनेको छैन। सो यति कुरा गरेँ मैले होइन। And then table lamp. So table lamp चाहिन्छ, अब चाहिएन भने आफ्नै कुरा, होस्टेल हेर्ने आफ्नो रुम हेर्ने कस्तो छ। तर टेबल ल्याम्प भयो भने फोकस बढी हुन्छ जस्तो लाग्छ मलाई, डाइरेक्ट लाइट आउँछ होइन। त त्यो आफ्नो आफ्नो हिसाबले हो, त्यो कम्पलसरी होइन अभियसली। अनि त्यसपछि अब यहाँ के रहेछ, पेन्सन राख्ने रहेछ, अरू त यता कृष्णको मूर्ति रहेछ होइन, रिलिजियस म्यान। त्यति हो यताको कुरा चाहिँ होइन। अब जाऊँ हामी होस्टेलको कुरामा। And guys this is it है त। हुन त यो नेसेसरी थिएन, मलाई थाहा छ, उताको नेसेसरी त मैले यसो भिडियो यही भिडियोमा जोडिदिउँ भने होइन। सो के के चाहियो भन्दा मल्टिप्लग, यो नेसेसरी हो, किनकि हामीसँग कतिवटा डिभाइस छ, मोबाइल हुन्छ, ल्यापटप हुन्छ, आइप्याड हुन्छ, तिनवटा डिभाइस चार्ज गर्नुपर्छ, चाहिन्छ नि। माथिबाट सब कति होस्टेल पुरानो होला, सबमा त्यो नयाँ नयाँ प्लगको स्टाइल हुन्न होइन। सो यो चाहिन्छ। त्यसपछि बोतल अभियसली चाहिने भयो होइन, अभियसली। अनि त्यसपछि थर्मस तातो पानीको लागि चाहिनै हाल्यो। एन्ड मेडिकल कलेजमा नभई नहुने कुरा कफी होइन। अब नखाने भए केही छैन, खाने भए चाहिँ कफी ल्याउने भयो। त्यसपछि अभियसली हामी केटाहरूको लागि सेभिङ मसिन चाहिन्छ, किनकि भाइभामा के हुन्छ सबैलाई थाहा होला, छैन भने थाहा हुन्छन्। त्यसपछि योहरू त अब कप, बल, प्लेट योहरू त एक एकवटा हुनुपर्छ जस्तो लाग्छ मलाई। कहिले अब तातो पानी खानु पऱ्यो होइन, कहिले अर्डर गऱ्यो अनि केही अर्डर गरेको यसमा राखेर खन्याएर खानु पाइयो। सो आइरन चाहिँ अब मलाई चाहिँ चाहिन्छ है, मलाई कम्पलसरी आइरन चाहिन्छ। सो मैले आइरन नै राख्दिएँ यहाँ। त्यसपछि केटली, तातो पानी तताउन चाहिहाल्यो। त्यसपछि मैले चाहिँ यो नि किनेको थिएँ हटपट होइन, अभियसली केटीहरूले करेन्ट बनाएर खानुभयो, हामी केटाहरूले पनि खान्छौँ हुन त। त्यसपछि अन्डा बोइल गर्न पायो होइन, त्यस्तो त्यस्तो। त योहरू चाहिँ अब होस्टेलको रुल्स अनुसारै होस्टेलमा लान मिल्छ कि मिल्दैन यताउति पत्ता लगाएर मात्र हो है त। योहरू मैले मेरोमा भएर एभाइलेबल भएर मैले देखाइदिए हो। सबमा होस्टेलमा अलाउड छैन भने चाहिँ don't take, त्यो चाहिँ बुझ्नुपर्छ आफ्नो होस्टेलको हिसाबले होइन। अब यति भयो। त्यसपछि ब्याडमिन्टन, त्योसँगै ब्याडमिन्टन, फुटबल, गिटार होइन, त्योहरू आफ्नो आफ्नो हिसाबले, जस्तो हाम्रो यहाँ म ब्याडमिन्टन खेल्न जान्छु त्यसैले मैले यहाँ ब्याडमिन्टन राखेको छु होइन। अब त्यो आफ्नो रिक्रिएसनको लागि यताउति फुटसल जान यताउति सब हुन्छ। सो जुन कलेजमा गइ नि भइहाल्यो, त्यसैले बुट सुट लिएर सब लिएर, हुन त सब जान्छन् मलाई थाहा छ, जस्ट टु एड है त, नबिर्सोस् भनेर कसैले यो भिडियोमा मैले यो नि इन्भल्भ गरेँ। यति हो, अरू मेरो दिमागमा खासै आएन। ए अरू त अब यो पर्दा कार्पेटहरू चाहिँ कुनै होस्टेलमा पहिल्यैदेखि हुन्छ, कुनैमा हुन्न। हाम्रोमा चाहिँ हाम्रो बेला थिएन, अहिले चाहिँ पैसा एक्स्ट्रा लिएर चाहिँ प्रोभाइड गरिदिन सक्छ हाम्रो होस्टेलमा चाहिँ, नभए आफैले नै ल्याउन पाइयो हाम्रो केएसएमएसमा चाहिँ है। सो पर्दा नि आफैले ल्यायो, कार्पेट नि आफैले ल्यायो। तर कति कलेजहरूमा त पहिल्यैदेखि सब कुरा दिन्छन्, यहाँ त वाइफाई नि आफै जोड्नुपर्छ, अरू कलेजमा होइन होला। अनि ए अँ कपडा नि यहाँ वासिङ मसिन छ त बाहिरबाट लाइक ए पैसा लिन्छन् कि बाहिरबाट कपडा दिने 1 केजीको यति पैसा त्यसरी। अनि त्यसैले यहाँ आउने भने चाहिँ एउटा बकेट लिएर आयो भने सजिलो हुन्छ कपडा सपडा धुन यताउतिको लागि बकेट चाहिन्छ होइन। त्यति हो, अरू त त्यस्तो अब अरू त आफै ल्याउने कुरा हो नि, आफ्नो उयो साबुन साबुन ब्रस यताउति त्योहरू त कसैले नबिर्सिने कुरा हो। ब्याग होइन, जुत्ता, अभियसली हाम्रो केएसएमएसमा फर्मल सुज चाहिन्छ। आउनु अघि नै जुत्ता अनि एक सेट फर्मल कपडा लगाएर आउने, त्यो कलेज जानलाई फर्मलमा जाने, अनि त्यो इन्फर्मलमा कसैले जिन्स प्यान्ट लगाएको छ, कसैले ती ऱ्यान्डम टी सर्ट लगाएको छ, त्योभन्दा नि एउटा फर्मल सर्ट होइन, अनि फर्मल प्यान्ट र ब्ल्याक सुजमा एज ए स्टुडेन्ट देखिन्छ, ड्रेस नआइन्जेल त्यो लगाएर जान भयो। सो त्यो ल्याउन पाइयो। त्यस्तै त्यस्तै हो, अरू त मलाई त्यस्तो दिमागमा आएन। सो यति हो, अरू नि केही यो चाहिन्छ चाहिन्न जस्तो छ भने चाहिँ you can comment or DM me on Instagram होइन। अहिलेको लागि यति नै राखौँ। अब नि म बुकको भिडियो ल्याउने छु, त्योसँग फास्ट्यागको, अरू नि के भिडियो चाहिन्छ you guys can comment. हुन त मेरो एक्जाम छ, त्यसैले नि भिडियो पहिल्यै बनाएर राख्नुपर्छ। यति हो, thank you.